हुन्छ किनभने हामी त्यहाँ एसीमा बस्नेवाला छौँ, त्यही भएर हामी
राममणिको एकछिन त टोइलेटको चुकुलमा बोलेर सातो उडेको
अब फेरि त्यहाँ गएर धोछ।
बोट बिरुवालाई पानी हालेको नि।
यहाँ हाम्रो सरले विभिन्न तनावको कारणहरू दिनुभएको छ।
हाम्रो आकाश।
Hey YouTube family, welcome back to my another YouTube vlog. स्वागत छ तपाईँलाई आजको मेरो न्यू भ्लगमा, न्यू डे न्यू भ्लग। र आजको भ्लग चाहिँ आज हामी यहाँ अहिले पुनमपथमा छौँ। हामी शान्तिको विद्यार्थीहरू, हामी अब तालिमतिर गइरहेको छौँ। हिजो हाम्रो पहिलो दिने तालिम भयो भने हाम्रो आज दोस्रो दिने तालिम छ। हाम्रो साथीहरू I hope तिनीहरू पुग्न लागेन होला र अब हामी पनि यहाँबाट निस्किनु पर्ने हुन्छ। गाइज होइन, मैले किन यो फुल सर्ट लाएर आएको भन्दाखेरि किनभने हामी त्यहाँ एसीमा बस्नेवाला छौँ, त्यही भएर मैले यो लाएर आएको। सो गाइज अब हामी यहाँबाट हिँड्न लाग्यौँ। ओए छिटो ओए, ल अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। एउटा see you in there, होइन see you there, bye bye.
Hello guys, होइन अब हामीले भिडियो बनाइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ होलसेल पसल रहेछ, ठुलो होलसेल पसल रहेछ एउटा, न्यू होटल होलसेल पसल। यता हामी गइराखेका छौँ होइन। अब यता हेर्न सक्नुहुन्छ यहाँ टाइगर प्लेसको टाँगे रहेछ।
900 मिटर अगाडि छ हाम्रो टाइगर प्यालेस।
हजुर 900 मिटर अगाडि छ। यहाँ होटल सनराइज रहेछ होइन।
के उहाँ
यसरी ठाउँ ठाउँमा के के छ म बताउँदै गइरहेको छु, यसलाई अन्यथा नसम्झिनु होला हजुरहरूले।
ल गाइज हामी यहाँ घुम्दै फिर्दै हामी यहाँ कोटियाभन्दा यता कटैया अघि आइपुगेको छौँ। यो हाम्रो अब हाम्रो भैरवा के ओम सतिया निर्माण हुने कार्यक्रम हुँदैछ। यसको अलि अगाडि चाहिँ हाम्रो सीसीटिभी क्यामेरा रहेको छ। तिलोत्तमा हो र? होइन होइन होइन, तिलोत्तमा होइन, तिलोत्तमा अगाडि छ यहाँबाट।
ए यो बोर्डर हो, बोर्डर
यो ओम सतिया र तिलोत्तमाको हामी बोर्डरमा छौँ ठ्याक्क। Sorry for my misconversation होइन, I don't know what I am talking about, but this is totally wrong.
wrong information.
यो अब हामी के भन्ने यसलाई, यो बिचको भागलाई के भन्नुपर्छ हामीले अब?
Nepal Nepal.
हँ
यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
हामी यता ड्रिमल्यान्डतिर छिरिसकेका छौँ।
के हो प्रणेश? हँ
अबे कस्तो चुकुलो हो राममणिको, एकछिन त टोइलेटको चुकुलमा बोलेर सातो उडेको।
ल गाइज हामी अहिले राममणि कलेजभित्र छौँ, क्याम्पसभित्र छौँ। हाम्रो उ त्यो प्रज्ञा भवन लेखेको छ, हाम्रो त्यहीँ यो कार्यक्रम हुने। हामी अलरेडी लेट छौँ।
आधी घन्टा यही मान्छेले गर्दा
अर्को महानुभाव, अर्को पुनम पत छ अरे अर्को।
हामी आएको आधी घन्टा पहिला होइन, आधी घन्टा पहिला आएको, तर संजोगवश उसले लेट गर्यो, उसको बसले ढिलो गर्यो, फेरि हामी उसलाई लिन गएर फेरि आउँदा अझै लेट भयो।
गाइज
ल गाइस अब हामी जाँदैछौँ।
हामी अब इन्ट्री
होइन होइन
उयो त्यो डायरी चाहियो, डायरी लिएर आउने हो।
ए डायरी कसले भन्यो? हिँड न हिँड हिँड न, केही भएन कि केही भएन। ल ल छतदेखि छिर्छ, छतमा आऊ छतमा।
आउने बित्तिकै यो दिएको होइन, पढ्न सढ्न केही छैन।
तर क्वेसन गलत रहेछ, यिनीहरूलाई क्वेसन लेख्न आएन क्या।
क्वेसन हेर्न हेरिकन सल्भ गर्दाखेरि यस्तो भयो कि अहिले हामी ढिला आएको, हामीलाई हेपिदिएर आयो।
यहाँ आकाशले लेख्ने काम गरिरहेको छ, म र बानियाले आइडिया दिइराखेको छौँ। यहाँ यिनीहरूले होइन भनिरहेका छन्, यो बच्चा धेरै बोल्छ। यहाँ आकाशले चाहिँ लेखिरहेको छ होइन, म र बानियाले चाहिँ आइडिया दिइराखेको छौँ। त्यसपछि भन्नु
के भएछ स्वागत छ तिमीलाई मेरो यो भ्लगमा।
फिलिङ हट म्यान। नाइ के माथिको याद भयो सजिलो हो।
आजको सुरुवातै के भयो भन्दाखेरि हाम्रो यो सल्भ गर्न दिनुभयो, तर हामीले क्वेसनै नपढिकन सल्भ भएको हुनाले हाम्रो यो पेपरै लिगेन, एक्सेप्टेडै भएन यार।
उल्टो गर न, तिमी साइलेन्ट छौ साला। तिमीले तल गर। ल म तल भन्नु नि।
क्वेसन नपढेर।
अनि हाम्रो यहाँ कार्यक्रम चलिरहेको छ। हामीलाई एउटा एउटा टपिक दिएको थियो, अनि हामीले यहाँ टपिकमा लेख्नुपर्ने थियो।
आकाशले लेखेको छ ल।
ल
यता लेखाउन गाइज, यो सब लेखाएको चाहिँ मैले हो भनेको चाहिँ मेरो
ह्यान्डराइटिङ मेरो छ,
बोलेको कसले भनेको?
तलको आइडिया मेरो हो, तलको आइडिया मेरो।
त्यहाँ गएर भन्नुपर्ने हुन्छ। अब यिनीहरू दुइटाले भन्छन् अहिले।
होइन कि सर, उहाँले भन्नु न हामी ढिलो आएको थियौँ कि सर, त्यही भएर।
तयार छ त सकिएको छ प्रस्तुत गर्ने।
जाऊ जाऊ जाऊ।
सिरिज जान्छ भने के भन्न।
रोक न, यिनीहरूको राम्रो भिडियो आयो भने
सबैमा म विवेक बनियार प्रणय समूहबाट
गद्दारी करबे।
नम्र नमस्कार। हाम्रो आजको यस विषय रहेको छ कृषिमा माटो प्रदूषण। कृषिमा माटो प्रदूषण भनेको एक चलिएको विषयवस्तु हो। माटो प्रदूषण पहिलेको समयभन्दा अहिलेको समयमा निकै बढी देखिएको छ। यसका विभिन्न कारणहरू रहेका छन्, जसमध्ये प्रमुख कारण भनेको मानिसले गर्दा हुने हो। माटो प्रदूषण मानिसले विभिन्न विषादी केमिकल आदि माटोमा छरेर हुने हो। पहिले मानिसहरूले राम्रो कृषिका लागि गाईवस्तुको मल प्रयोग गर्ने गर्थे भने अहिले मानिसहरूले कृषिका लागि रासायनिक पदार्थ प्रयोग गर्छन्।
जसको फलस्वरूप माटोको प्रदूषणमा अभिवृद्धि भइरहेको छ। यसको समाधानहरूका लागि हामीले रासायनिक पदार्थहरूको प्रयोगलाई निम्न गरी हामीहरूले घरायसी मल वस्तुहरूको प्रयोग बढाउनु पर्दछ। यसले छोटो समयमा मानिसहरूले अहिले छोटो समयमा पनि धेरै उत्पादन गर्नका लागि माटोमा धेरै विषयवस्तु, धेरै रासायनिक पदार्थहरू हालेका छन्, जसले गर्दा माटोको महत्त्वहरू घटाउने गरेको छ। धन्यवाद।
दामी ल केटा। राइटर चाहिँ म हो।
1 hour later.
हाम्रो हेल्पर साथी, हेलो साथी, लेस लगाइदेऊ न, म झुक्नु मिल्दैन कि फोन छ मेरो। भयो यार, कमताको हेल्पर रहेछ यार, बहुत खुसी लाग्यो यार।
हाम्रो पनि टाइम पास भयो।
चाउमिन आज त थप्न पाइन्छ होला।
उसलाई खाता चाहियो।
खाता त ल क्याजुअल हो।
कसरी क्याजुअल हो?
उसमा दिन्छ होइन।
अबे कसैले सुन यता फर्काउन, क्यामेरा यता फर्काउन।
तालिमहरूमा दिन्छ होइन।
कसैले भोलि नास्ता पाउँछ कि नै सोध्छ कि नै भन त।
कसैले थप नास्ता पाउँछ कि नै त्यो सोध्छ।
त्यो त स्वाभाविक कुरा हो नि, पाउन सक्यो। भोलिको त कसले सोधिसक्छ?
हामी दुईटा बेकार र बदनाम भयो है।
दाजुभाइले गर्दा।
दाजुभाइ मिलेर हाम्रो बदनाम गरेछन्। ल गाइज, हाम्रो नास्ता आइसकेको छ।
चटनी आउँदै हाल्नुपर्ने यार।
चटनी जाऊ आफै गएर हाल।
होइन, मिठो हुन्छ क्या चटनी।
लिन जाने गयो होइन।
यिनी गएको थिएन भयो त्यस्तो नभए।
न यिनलाई छोडेर भनेछु नि मैले, तिमीहरू दुईटा तिनवटा आइमाईहरू,
म नि गएको थिएँ भोलि। म हिजो गएको थिएँ।
दुईटा।
दुईटा, तिनवटा, 1 2 3।
दुइटा मेन, दुइटा दुइटा मेन, दुइटा मेन। म हिजो गएको थिएँ।
दुईटा मेन रे।
यहाँ हाम्रो नास्ता खाएर भइसक्यो, त्यही पनि अझ हाम्रो थप नास्ता आइरहेको छ।
हेर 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 हेर।
यो के हो यो? त्यहाँ धारा हुँदा हुँदा पनि यहाँ
चिसो पानी।
के हो यो? के को लक्षण हो यो?
यो
अब फेरि त्यहाँ गएर धोछ।
बोट बिरुवालाई पानी हालेको नि।
मर्ला बे त्यो बुटो नि।
हाम्रो यो कार्यक्रम अब समाप्त हुन लागिसकेको छ, भइसकेको छ।
भइसकेको छ, भइसकेको छ। नास्ता मात्र खान बाँकी थियो।
अब नास्ता खाइसक्यो, नास्ता खाइसक्यो।
खाइसक्यो।
अब हामीले
मानियाले थप नास्ता लिन गएको छ।
थप्ला जस्तै पैसा लिएर गएको के, पैसा लिएर हेरे हौ।
पैसा हालेर, पैसा हालेर, पैसा हालेर। हेरे सुशान्तले दिएको पैसा 100 रुपियाँ।
हेर्नुहोस् साथीहरू, जो जसले 50 रुपियाँ तिर्नु भएको थिएन, हेर्नुहोस्, मिस गर्नुहोस्, बस्नुहोस्। ल गाइज, हामी अब हाम्रो अब नास्ता पानी भइसकेको छ र अब हामी लागिरहेको छौँ सभा हलतर्फ।
एकदम
र अब हामी सिधै सभा हल जान्छौँ, किनकि मैले यता ब्याक गरेर हिँडेँ भने यता पुरै अँध्यारो आउनेवाला छ, किनभने हाम्रो यहाँ घामै घामै लागेको छैन।
हो नि, म नि आउँछु। म पनि हो, एकदम पानी पर्न थालेको छ।
यहाँ हेर्नुहोस्, भ्लगमा देखिन नपाएर घन्टा मात्रै, अरू केही छैन। ल होइन, अब मान्छेहरू आयो। ल गाइज, हाम्रो प्रमाणपत्र वितरण हुँदैछ अगाडि।
तनुश्री मिश्र,
अँध्यारो कारणले केही देखिएको छैन होला, यहाँ धेरै अँध्यारो छ, पानी परिरहेको छ भएर।
ओम प्रकाश, आकाश थापा, सुर्ती पाण्डे,
ल गाइज, हाम्रो
हाम्रो आइसकेको छ।
सर्टिफिकेट हाम्रो यो
आकाशको यति ठुलो नाम, मेरो यति सानो नाम।
तिमी निक्ल्यो।
वाउ वाउ,
बच्चाहरू यस्तै हो के,
समाजले पनि तिमीलाई आइमै भनिसक्यो।
नाममै कन्फ्युज भयो क्या।
समाजले पनि हाम्रो साथीलाई आइमै भनिसक्यो।
ए
देखाउनु के हो?
भन न, म गएर
यिनकोमा यहाँ सुसुरीमा लाग्छ। ल गाइज, हाम्रो कार्यक्रम सकिसकेको छ, 2 दिने कार्यक्रम सकिसकेको छ र अब हामी घरतिर लाग्दैछौँ। तर अभाग्य दुर्भाग्यवश हाम्रो यहाँ पानी परिदिरहेको छ।
पानी परेछ।
अब के गरेर जाने एकछिन।
आजको भ्लग चाहिँ मैले बनाएको छु। हाम्रो आकाश एट गोड। ल है गाइस, हाम्रो आकाश त अब राइनो चढेको छ।
म नि चढाउन यसो।
अर्को गधा चढ्न लागेको अवस्था। यो हेर्नु, यो हो हाम्रो नमुना ग्याङ, हाम्रो ग्याङको नमुना।
गणेश, त्यही छ नि तिम्रो घर? ल गाइज, भ्लग त अघि नै एन्ड गरेको, त्यही पनि यो लास्टको 1 मिनटको clip.
Peace out.
Peace out. Bye bye.
यति भन्दै हामी Tata bye भन्न चाहन्छु।
Thank you for watching. Bye bye. Peace out. Take care.
ल भेट्नेछौँ नेक्स्ट भ्लगमा।
मलाई धेरै दिनपछि देख्नुभयो होला भ्लगमा।
म पनि सबै
अहिलेसम्म उनकै देखेको भ्लगमा थिएँ।
ल इन्जोय गर्नु होला हेरेर। Thanks for watching. Bye bye. Take care.